अब नास्ता खाएर निस्केँ। यो चाहिँ भाग 2 है साथीहरू। अब यहाँदेखि घरसम्मको बन्छ। रिक्साहरूले आउनुहोस् भन्दैछन्, आफू त रिक्सा गर्ने परेन, लेफ्ट राइट लेफ्ट राइटवाला परियो। जितगढी गएको कति लिनुहुन्छ?
जितगढी? आउनुहोस्। यहाँ यसमा।
कति लिनुहुन्छ भनेको जितगढी? त्यसै आएर भनेर उहाँ गएपछि टन्नै पैसा माग्नु हो भने त बर्बाद भयो। यहाँबाट जितगढी गएको 100 रुपियाँ अरे साथी हो, सुन्नुभयो? हाम्रा अटोवाला भाइहरूले जति पनि भन्छन् के अरे के गर्ने? यताबाट उता जाँदाखेरि यहाँ लेफ्ट साइडमा देखाएको थिएँ मैले नयाँ भनेर, अनि यो पनि नयाँ बने रहेछ ट्रायल सिक्ने ठाउँ। यो उताबाट यातायाततिरबाट आउँदै गर्दा राइट साइडमा यो अलि पहिल्यै बनेको, यो पहिल्यै थियो। यहाँ पनि ट्रायल सिक्ने ठाउँ छ, ड्राइभिङ ट्रेनिङ सेन्टर, बुटोल 13 बेलबास पौडेल पथ। यहाँ छ यातायात कार्यालय नजिकै। यहाँ मान्छेहरूलाई सजिलो, यहाँ आएर सिक्यो, त्यहाँ ट्रायल दिन गयो गर्नलाई। त्यही भएर यहाँ बनाएछन्, खाली खेत थिए अनि अहिले यो बनाएर चलिरह होला राम्रै, अलिअलि चलिहाल्छ। यातायातबाट 30 रुपियाँको बाटोलाई 100 रुपियाँ भनौँ, रिस उठ। यातायातबाट जितगढीको 30 रुपियाँको बाटोलाई 100 रुपियाँ हो, 100 रुपियाँ भनौँ भनेर रिस उठेर चढिनँ। अब यहाँबाट यो हाइवेमा निस्केर अब जितगढीसम्मलाई छोटो बाटो भनेर बसले लैजान्नन्, अनि अटो पनि भने बेला नपाइने भएन फसाद। अब यो सुवा सुवा गर्दै यो घाममा यसरी हिँड्न पर्ने। हरे शिव नारायण। शीतल मौसममा भए त ठिकै हुन्थ्यो, बिस्तारै बिस्तारै हिँडिन्थ्यो। गर्मीमा त साह्रै गाह्रो हुन्छ हौ हिँड्न। यहाँ प्रतीक्षालय रहेछ। अब यही प्रतीक्षालयमा एकछिन थकाइ मार्न पर्यो भाइ, हिँड्न सकिएन, के गर्ने त अब। प्रतीक्षालयमा बस्दाखेरि यहाँ त धेरै राम्रो भयो त साथी हो। देशका बाजे यहीँ बस्न पर्छ कि क्या हो? छोराछोरीले गाडी घोडा नसिक्दै आफूले स्कुटी निकालेको हो, सिकेको पनि हो। अनि छोरालाई बसालेर चढाउँछु भन्दाखेरिमा बालुवाको टुक्रामाथि गएर अलिक पर्फेक्ट भएको थिएन नि त, अनि पल्टेर हात फ्र्याक्चर भयो। त्यसपछि 2-3 महिना त्यही हात ठिक हुन लाग्यो। त्यहाँबाट मन मरेर अनि चलाउन मन लागेन। कहिलेकाहीँ यस्तो दुःख हुँदाखेरि त किन स्कुटी बेचेछु भन् जस्तो पनि हुन्छ। आज यतै बाटा होलेला जस्तो भयो भाइ। यताबाट जाने अटोका ठाडाले त कसैले रोक्ने रहेनछन् के अरे। लङ रुटका मान्छे लिएर हिँड्ने रहेछन्, रिजर्भका हिँड्ने रहेछन् क्या, कसैले रोक्दैनन्। कुन गाडी लोकल हो, कुन गाडी लङ रुटको हो पनि थाहा नहुने, गाडीहरूले पनि रोक्दैनन्, अटो पनि दौड्या दौडै। जिन्दगीमा नपाएको दुःख पाइने भयो, बाटैमा ढलिन्छ जस्तो भयो यार। सकेसम्म छोराहरूलाई दुःख दिन मन लाग्दैन, लिन आइज भन्ने भने त आउँछन्। बानी फेरि त्यस्तो छ मेरो।
चक्कर लगाएर ढल्यो भने त त्यहाँबाट गाली गरेर मार्छन्। बाटो क्रस गर्न लागेको, फेरि कति भिड हो के भिड पनि। यताबाट पनि आएका छन्, उताबाट पनि आएका छन्, त्यसका बाजेका हान्ने हुन् कि भन्न पर्ने। ल साथी, जितगढी आइयो ठ्याक्कै, यातायातबाट जितगढीसम्म पैदल हिँडेर आइयो साथी हो। अब उपाय लागेन, अब छोरालाई बोलाइछु, छोरा लिन आउँछ, यहाँबाट चाहिँ छोरासँग जान्छु। टुटी, ल मेरो कान्छो छोरो मलाई लिन आयो सरर गाडी लिएर। ल हेर्नु साथी हो। टुटी, यता फर्काऊ। छोरो वहाँ गफ गर्दै, यता छोराको लागि नास्ता बन्दैछ। घरको खाना खान्न मेरो छोराले, धेरै जसो होटेलको नास्ता, होटेलको खाना हो। कहिले डेलिभरी मगाउने, कहिले आएर खाने। रेस्ट गर्दै पानी पिउँदै। कति राम्रो बुटो छ हौ। अब छोरोसँग बाइकमा सरर जाता है।
झोला।
यस्तो त चढ्न सक्दिनँ।
बाइकै टल छ बेसरी, होइन? हाइटी भएर कम हाइटवालालाई अझ पछाडिको सिट चढ्न बहुत दुःख हुन्छ कि, खुट्टै पुग्दैन कि, फ्रन्टमा पुग्दैन कति मान्छेहरू। म त सधैँ यही बाटो मनपर्छ, तपाईँलाई?
यही ठिक छ नि।
उनीहरू जहिले पनि त्यतै जान्छ, मलाई त एक त पिच भयो झन् आमा। यो अब हटाउनु न।
खै के नराखेर गरे, लकै छैन नेत्रसँग। ल, घरसम्म आइयो।